मुक्तक जस्तो जस्तो लेखिएको के भयो मलाई थाहा छैन है। शीर्षक पनि राखेको छु, शीर्षक त राख्नु नहुन्थ्यो होला। हामी भेडा बाख्राहरूको दसैँ। ताली बजाउनु त के थाहा त अलिकति माहौल तताउनु पऱ्यो भन्न खोजेँ। तपाईँहरूलाई पनि अब त्यत्तिकै त्यो स्ट्याचु भएर बसिरहँदाखेरि अलिकति बोर भयो होला भनेर मैले ऊर्जा दिनु खोजेँ। हामी भेडा बाख्राहरूको फेरि पनि दसैँ आयो भन्छन्। हामी भेडा बाख्राहरूको फेरि पनि दसैँ आयो भन्छन्। ठेकेदारहरूको चहल पहल गाउँमा छायो भन्छन्। हामी भेडा बाख्राहरूको फेरि पनि दसैँ आयो भन्छन्। ठेकेदारहरूको चहल पहल गाउँमा छायो भन्छन्।
यी तपाईँको देखाउन हामीलाई कन्टेन्ट तपाईँ
निप्नै लागेको विकासको दियो बाल्ने आश्वासन दिँदैछन् रे।
प्रमोद
निप्नै लागेको विकासको दियो बाल्ने आश्वासन दिँदैछन् रे। पाको गोरु जोत्न नजान्ने आजभोलि पहर गोरु दायो भन्छन्। पाको गोरु जोत्न नजान्नेले आजभोलि पहर गोरु दायो भन्छन्। गाउँछ होला त। भोका नाङ्गा निमुखाहरूको आशाको भकारी भर्ने अरे। भोका नाङ्गा निमुखाहरूको आशाको भकारी भर्ने अरे। बेरोजगार युवाहरूलाई विश्वासको बिउ छर्ने अरे। कुनै पनि युवा अब विदेश पलायन हुन नपर्ने भयो। ढुक्क हुनुहोस् है।
हस् हस्।
कुनै पनि युवा अब विदेश पलायन हुन नपर्ने भयो। गाउँ गाउँमा झुटा कल कारखानाको निर्माण गर्ने अरे। गाउँ गाउँमा झुटा कल कारखानाहरूको निर्माण गर्ने अरे। छताछुल्ल पहाड तोडेर डोजर बाटो खोल्दैछ भन्छन्। छताछुल्ल पहाड तोडेर डोजर बाटो खोल्दैछ भन्छन्। हिजोको बैरी छिमेकी आज नजिकै हुँदै बोल्दैछ भन्छन्। 12 वर्षपछि ढुङ्गामा टुसो पलाएर त होला। 12 वर्षपछि ढुङ्गामा टुसो पलाएर त होला। पल्ला घरे रामेले वृद्ध बिरे काकाको खुट्टा मोल्दैछ भन्छन्। पल्ला घरको रामेले वृद्ध काकाको खुट्टा मोल्दैछ भन्छन्। ठेकेदारहरूले रक्सी र मासुको खोलै बगाउने अरे। खुसी हुनुपर्छ है अब।
म त हाँस्छु।
ठेकेदारहरूले रक्सी र मासुको खोलै बगाउने अरे। पैसाको पेटीले जक्खु भेडा छाने पुरै रङ्गाउने अरे। गरेर गणना निमुखाहरूको नाइके भेडा र्याल काट्दछ। गरेर गणना निमुखाहरूको नाइके भेडा र्याल काट्दछ। फजुल खर्च भनी विरोध गरे धरतीबाटै बगाउने अरे। फजुल खर्च भनी विरोध गरे धरतीबाटै बगाउने अरे। अब अन्तिमतिर पुगेँ है। हामी पनि उस्तै सूत्र उनीहरूको त्यस्तै। हामी पनि उस्तै सूत्र उनीहरूको त्यस्तै। खाल्टोमा आफै पर्दैछौँ। आफ्ना सन्ततिलाई ऋणको भारी बोकाउने सम्झौता आफैले गर्दैछौँ। भुलेर पनि गल्ती यो गर्न नहुने किन यस्तो आफै गरेको। भुलेर पनि गल्ती यस्तो गर्न नहुने किन आफै यस्तो गरेको। मासेर बिउ असल खोज्दै बिउ समाजमा जानी जानी छर्दैछौँ। मासेर बिउ असल खोज्दै बिउ समाजमा विष समाजमा जानी जानी छर्दैछौँ। विष समाजमा जानी जानी छर्दैछौँ। सानो अलिकति सम्बन्धी म विशेष गरी प्यारोडी गीत गाउँथेँ। आज प्यारोडी गीत भन्दा पनि यो भन्नलाई मलाई अब मन लाग्यो।
एउटा गीत पनि जाओस् न त, जाओस्।
प्यारोडी गीत हो र?
हजुर हो, हामी हजुरको बिग फ्यान, जाओस्।
ओहो, बर्बाद पर्छ त यार, समय धेरै लिनु होइन।
हस् न, एउटा गाइहाल्नुहोस् त।
अब एउटा बोतलको पानीको एक टुक्का बोतलको पानीले अब गीत त यहाँलाई थाहा छ, त्यो गीतमा चाहिँ जड्या भएर खेल्ने मान्छे मै हो।
हुन्छ।
म वास्तविक चाहिँ जड्या होइन। फेरि यो रोहित कार्की जड्या रहेछ भनेर भिजुअल भरे गएर हेर्नुभयो भने जडे रहेछ नि, म कहाँबाट ड्यासमा उभियो भनेर मलाई गाली गर्नु होला होइन।
ए तपाईँको हो?
मेरो होइन, म भिजुअलमा चाहिँ एक्टर कलाकार भएर गरेँ। म चाहिँ विशेष गरी कलाकार हो। यहाँहरूलाई अझ रमाइलो गर्न मन लाग्यो भने भरे बेलुका गएर रोहित कार्की युट्युब च्यानल हेर्नुभयो भने मैले अस्ति भर्खर मच्छे गाउँमा चाहिँ देखाएको हास्य प्रस्तुति छ। त्यो आशा एउटा के भने मैले अलिकति विज्ञापन गरेँ, अलिकति यहाँहरूलाई जानकारी पनि गराएँ। त्यो हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने त्यो भिजुअल पनि हेर्नुहोस्। अस्ति भर्खरको ताजा भिजुअल छ, मैले आफ्नो विज्ञापन गरेँ, अन्यथा नमान्नु होला।
त्यो त अवश्य नै गर्ने।
एउटा सानो यहाँले भनिहाल्नु।
अनि
दुनियाँले नखा भन्दा मानिन नि मैले, हस्पिटलको सैयाभित्र सुतिरहेको छु अहिले, बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो फुली पानीले, बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत पिउने पानीले, बोतलको पानीले, आँखा सन्काइ सानीले, पैसा सकियो पिउने पानीले। हस्त नमस्कार। यो गीतले भने जस्तै बोतलको पानी ठाडो हाँडीमा नलाउनु होला भन्दै म साहित्यिक नमन गर्दै बिदा हुन चाहन्छु। नमस्कार।